उहाँको फुल भ्लगै मैले बोले यो पालिको त है। मेरो बिहे पनि भएको छैन, म मर्छु आज, नमरोस्।
बिचरा गोरी देखाएको छ।
कस्तो काली देखा होला है। माथि मार्ने
कसरी ओइ ओइ अहिले कहाँबाट आउँछ क्या सोचेर ओइ। बोयफ्रेन्डले निस्किरहेको छैन।
खान्छु भन्नु न, के खान्छु?
खान्छु त्यही त।
आउने आउने, कहाँ भागे आउने, मतलब त्यो
ल
how how गरेर त हाइट चाहिँ पुग्ने होइन बच्चाको यत्तिकै।
यसको वालपेपर हेर, ओ my God, बाघको त्यो स्पेसल पार्टको मासु भएर जस्तो भएको ल हेर्न ऊ। ल केटा, हामी चाहिँ पेट्रोल सक्यो। कस्तो ठाउँमा भन्दाखेरि एकदमै यहाँ जङ्गल। साथीहरू, अवस्था चाहिँ अहिले यस्तो छ है।
क्यामेराम्यान फोकस गर। त्यो भ्लगरहरूको दिमाग पनि खुस्किँदो रहेछ।
धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो यस्तो situation.
मेन चाहिँ हाम्रो बाघलाई।
Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो कि भिडियो के विषय छ भनेर। अनि आज पनि हामीले राइड गर्न गइरहेको छौँ र आजको एपिसोडको स्पेसल गेस्ट हुनुहुन्छ, उहाँको नाम रहेको छ निकनेम एलेक्सा रहेको छ भने चाहिँ उहाँको रियल नाम चाहिँ अहिले नभनिदिउँ होला, अलिकति स्ट्यान्डर्ड मेन्टेन होला नि त उसको, अलिकति रियल नाम चाहिँ अहिले नभनौँ। अनि अब उसको बारेमा भन्नुपर्दाखेरि अलिकति पहिला पहिलाको गेस्टहरूभन्दा अलिकति डिफ्रेन्ट होइन, अलिकति धेरै प्यातर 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 बोल्ने अनि पिटेको पिटै गर्ने होइन, तर मनको राम्रो छ फेरि, मनको चाहिँ एकदम मनको धनी, तर मामफुली अलिकति ठिकै छ ओभरअलमा भन्नुपर्दाखेरि सुनमा सुगन्ध नै छ ऊ होइन। अनि त्यही हो, भिडियो हेर्नु होला लास्टसम्म। तर अलिकति प्रब्लम के छ भन्दाखेरि कहानीमा ट्विस्ट आज के छ भन्दाखेरि चाहिँ पानी पर्न लाग्छ क्या होइन। मौसम हेर्नुहोस् न मामफुली, मौसम ओभरै भइरहेछ आज, कुन बेला पानी पर्छ केही ठेगाना छैन। तर पनि कोही बात नै, मुर्गीको दाँत नै भन्दै चाहिँ हामीले पानी परे पनि भ्लगलाई जसरी भए पनि कन्टिन्यू गरेर हामी आज माथि एकदम माथि डाँडामा जान लाग्छौँ। अनि त्यसपछि बाइक उसले पनि चलाउँछ, मैले पनि चलाउँछु, पालै पालो है ल है ल ल मिली मिली ल भनेर चाहिँ गर्दै हामीले बाइक कुदाउनु पर्ने हुन्छ। त्यही हो, अब धेरै नबोलाउँ, म एकैचोटि बाइकमा भेट्नुपर्ने हुन्छ। ल केटा, हामी चाहिँ निस्किन लाग्छौँ होइन। अनि तिनजना भयो कि अब यसमा के त्रिपल हिँड्नु भनेर एउटा स्कुटर आएको छ, म उहाँलाई रोकेर लिफ्ट माग्ने ट्राई गर्छु। एकजनालाई तलसम्म छोडिदिनु न, हुन्छ है? कहाँसम्म? पानधारा जाने त्यो छुट्टिन्सम्म, त्यहाँसम्म छोडिदियो हुन्छ। जा एकजना जाऊ है, जान त मोजीहरू पो चलाउनु खोइ सर, भ्लग गर्नुपर्छ मान्छे मुला उनीहरू पो बाबा
अन्त हामीले हान्यो भने स्वाद हुन्छ है, बुझ्नु होइन?
हुन्छ स्वाद मासला। खुट्टा चाहिँ कहाँ मासल त दाल राम्रो ठाउँमा नराख्ने। ओ फर्स्ट टाइम बाइक चढाए जस्तो नगर है त,
छु। होइन कि मैले खुट्टा त्यहीँ राखेँ नि त।
खुट्टा त अनि तैँले तलतिर राख्ने हो त नि भनेका।
मैले पनि तपाईँलाई सिकाउनु लाग्यो ब्रेक यसरी हान्ने भनेर।
र
कति तपाईँले केटीहरूलाई सिकाउने?
साथीभाइहरू हामी चाहिँ निस्किसकेको छौँ होइन। अनि यो भाइहरूलाई स्वयम्भू चोकमा छोडेर अनि म त्यहाँबाट उसलाई पिकअप गर्न जान्छु। पिकअप गर्न गएर हामी सिधै अब कता जान्छौँ, त्यहाँ दुईजना बसेर अझै पनि फाइनल डेस्टिनेसन चाहिँ हाम्रो फिक्स भएको छैन। अनि दुईजना बसेर एकछिन मामुली त्यहाँ झगडाको पर्छ, उसको के अरे एलेक्सा मेरो त्यहाँ एकछिन डाङडुङ डाङडुङ पर्छ होइन। कहाँ जाने ल त, यहाँ जाउँ त भन्छ, यहाँ जाउँ त के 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 भन्छ नि, दुईजना त्यहाँ डिस्कस परिसकेपछि चाहिँ एउटा डेस्टिनेसन फिक्स हुन्छ अनि बल्ल त्यहाँ जान्छ हामी है।
हेलो, ओके, म आएँ।
म आइपुगेँ। ल कति टाइम लाग्छ?
3 मिनट।
3 मिनट रे। ल ल ल, कस्तो टाइम हो यो 3 मिनट भनेको। अनि मामफुले अघि पानी पर्ला जस्तो भएर ज्याकेट स्याकेट ढल्काएर आइयो। रनमाइलाको छोरो त यार गर्मी छ अहिले त, फेरि घाम लाग्ला जस्तो भयो, ज्याकेट स्याकेट खोलेर मामफुले ब्यागतिर व्यवस्था हान्नु पऱ्यो। एउटा साइड ब्याग लिनुपर्ने यार, ब्याग भन्दा पनि यो मोबाइल सोबाइल बोक्न लास्ट घाँडो छ भने यार। फोन गर्न लाग्यो मैले, मोबाइल ठ्याक्कै निकाल्न लाग्यो।
Hi guys,
कहाँ किन आयो भनेको थियो, को हो र तिमी? उयो हेर न, केटीहरूलाई चाहिँ एकचोटि ऐना हेर्नै पर्ने यार।
हजुरले गरेर हेरेको चल,
कहाँ होला तिमी?
गाह्रो छ भ्लगर हुनु।
अहिले लड्यो भने चाहिँ फेरि
लड्यो भने म लड्छु।
तिमी लड्नु भने म पनि लड्नु हो क्या।
के हाल्नु ब्यागमा?
केही छैन, अहिले इमर्जेन्सी आइटमहरू हुन्छ क्या ब्यागमा।
पावर ब्याङ्क सावर ब्याङ्क ब्याट्री सेट्रीहरू। केटा क्यामेरा अन भएर हल्का एकदमै बोल्दै नबोल्ने टाइपको, अलिकति लजाउने होइन, हल्का स्ट्यान्डर्ड मेन्टेन हान्ने त्यो खालको उसले अहिले एक्ट गरिरहेको छ।
कसो लजाउने, म कस्तो प्यातर प्यातर बोल्छु थाहा होला तपाईँलाई।
अहिले पखाना एकछिन उसलाई कारवाही हान्नुपर्छ। अनि ओइ कहाँ जाने भने क्या, कहाँ जाने
के थाहा मलाई,
तिमी भन ल, तिमीले जा।
हजुरले फाइनल गर्नु भयो, हजुरले फाइनल गरे हो, मलाई के थाहा।
मैले के फाइनल गरेकै छैन नि, त्यसै फाइनल गरेर भन न तिमीले जा भने त्यही ल। कहाँ स्विजरल्यान्ड डाँडा नै जाने? किन आएको त?
स्विजरल्यान्ड डाँडा चाहिँ कहाँबाट भयो त्यो?
स्विजरल्यान्ड त हो नि त्यो, तिमीहरूलाई थाहै छैन त्यो स्विजरल्यान्ड हो कि खास।
ए हेभेन, कालो पानीले डाँडा हो नि त्यस्तो त।
तिमीहरूले के भन्छ? होइन भने क्या, त्यो लेजेन्डहरूले मात्र स्विजरल्यान्ड डाँडा भन्छ क्या।
यसरी गाडी आउँछ अनि
गाडी आयो त के भयो त अनि? यो बाटो सबभन्दा हेटेस्ट हो, यति धुलो खाँदै आयो अघि पनि।
यतिबाट आउनु भएको
यहीँबाट आउने, कहाँबाट आउनु?
412।
4:12। अनि 6 बजे तिमीलाई फर्किनु पर्ने, यहाँ घरै आइपुग्नु पर्ने होइन 6 बजे? त्यो त सम्झिने हो। 4:12 भनेपछि हामीलाई त्यहाँ पुग्दाखेरि यताउति गर्दा 5 बज्छ होइन?
त्यत्रो टाइम चाहिँ लाउनु है।
किन लाउँदैन? अब तिमीले कुदाउँछ नि त अनि पछि, अनि कि तिमीले झन् रकेट कुदाउँछ?
ए होइन, कस्तो खाएर रकेट चलाएर त अरे।
कि तिमीले झन् रकेट कुदाउने विचार भए छुट्टै कुरा हो, नभए अब तिमीले बिस्तारै कुदाएर लाने भए झन् टाइम लाग्दैन त नि।
होइन
अब त्यहाँ जानु पऱ्यो, कि पुग्ने बित्तिकै फर्किने, खाजा खाने होला नि त।
हो
अनि 8 बजीसम्म आइपुग्छ होला, हुन्छ?
यस
खासमा हामी यो मोटीसँग चाहिँ हिजो भेटेको थिएँ एक लट। हिजो भेट्दा त आफूले डेन्जर थियो अलिकति बोल्ने होइन, प्यातर प्यातर गर्ने, पिट्ने,
होइन, प्यातर प्यातरै बोल्छु क्या अनि यस्तो यो बाटोमा के बोल्नु त अनि
बाटोमा गफ हान्दै हिँड्ने दुईजना, के बोल्नु नि।
के गफ अनि बटार बटार छोरो बटार, तेरे भाइको बटार
हेर न यस्तो छ बाटो नि, बटानी लायक पनि हुनु पऱ्यो नि।
ठोकाउन चाहिँ
हेर न धुवै धुलो छ अनि
गयो गयो।
के भयो?
उता अङ्कललाई बाई भन्नु
अङ्कलहरूलाई किन जिस्काइदियो त अनि? अनि तिम्रो त फ्यानहरू वाइल्ड छ अरे नि त अनि, अहिलेको भर्खरको युवा केटाहरू त अनि।
फ्यानै फ्यान त के गर्ने अब, एसीको बाँकी छ, एसी बाँकी छ।
एसी म हो नि त एसी, अनि तिम्रो एसी हो नि त म। फ्यानभन्दा ठुलो फ्यानलाई एसी भन्छ नि त, म पनि तिम्रो फ्यानै हो क्या।
म पनि हजुरको बिग फ्यान, मृगौला भ्लग्स।
म चाहिँ
तपाईँ त नाम चेन्ज गरिदिनु, मृगौला राखिदिनु न।
कस्तो मोटी, तिम्रो नाम राख न मोटी केटी म भनेर।
कस्तो ल म त राखिदिन्छु, म तपाईँ मृगौला भ्लग्स राख्ने ल ल म त राखिदिन्छु, मलाई त डर लाग्नु, लाज पनि लाग्नु।
ओ नै राख्छु म त, ओके छ त। म
त्यो त अब नामले के गर्ने हो र,
त्यही भएर कति नै एलेक्सा भनेर राखेको छ नि त्यहाँ नाटक गरेर। रियल नाम राख्नु नि त त्यस्तो मान्छेले त।
राखिहाल्छु नि।
बा ओ भनेर नाटकै बढी फेरि होइन क्या।
अब
मान्छेको नाम जस्तो भयो भने उनीहरूलाई हल्का सोसियल मिडियामा उनीहरू चलपल देखाउनु पर्छ क्या। एक्जाम्पल तिमीलाई हेर न। अनि मेकअप त खासै केही हानेको छैन त तिमीले, मेकअप त केही हानेको छैनौ त अनि।
हजुर अनि कसले हान्ने हो?
नेचुरल ब्युटी हो क्या हो।
मैले उकालो छ भैया,
समाधान खस्ला बाटो कस्तो बनाएको छ कुन्नि, यो बाटो नहिँड धेरै भयो थियो।
मेरो बिहे पनि भएको छैन, म मर्छु। खोइ मेरो दिदी यहीँ बस्नुहुन्थ्यो नि, उता बस्नुहुन्थ्यो मेरो दिदी।
तिम्रो दिदी अहिले चाहिँ
अहिले गाईघाट।
गाईघाट आफ्नै दिदी के त
होइन होइन, मतलब रिलेसनले पर्ने दिदी, रिलेटिभ हो।
चिनेको? मलाई मिलाइदेऊ नि त ल। अँ कस ल ल ल हुन्छ ल।
हजुर दिदी नै भर्खर ब्रेकअप भएको थियो।
भर्खर ब्रेकअप भयो भने होइन, भर्खर ब्रेकअप भएको भए यसो मेरो भ्लगहरू हेरौँ न रिफ्रेस हुनको लागि क्या।
टिकटकमा फेरि चल्दो पल्दो नि, इन्स्टाग्राममा चल्दो। ल म भएर
होइन अब तिम्रो र मेरो भ्लग बनाएपछि उसलाई फरवर्ड गर न,
हस्।
अनि त्यहाँबाट हेर्न थाल्छ नि त। केमा चलपल रे
टिकटकमा नि, इन्स्टामा नि।
तिम्रो दिदीको? खत्रै हो।
याङसु राई, याङसु राई।
याङसु राई? ए ल म हेर्छु अहिले हेर्नुपर्छ त्यहाँ माथि पखान।
ओके बेट म कसले हानिदिन्छु नि।
अनि म जस्तोलाई हेर्दैन होला नि त नि।
ए यस्तो भ्लगरलाई
होइन भ्लगर भयो भने म हल्का अलिकति चलपल छैन नि त, नर्मल छ नि त म।
ओहो 100 के भन्छ, 105K subscribers, wow. म पनि हो एउटा सब्सक्राइबर्स त।
तिमीले सब्सक्राइबरै गरे, ए सब्सक्राइबै हानेको छैन रे मलाई। अनि
मैले हजुर फेसबुकमा फलो गरेको छ, इन्स्टामा छ, अहिले चाहिँ युट्युबमा नि गरेको छ।
सम्झिने युट्युबमा त।
हजुर
बाजी राखौँ नि त ल, बाजी राखौँ नि त।
ल।
अहिले मोबाइल चलाउन अहिले हान्नु पाउँदैन नि फेरि।
ओके
अहिले माथि गएर हेर्दाखेरि छैन रहेछ भने।
हस्, रहेछ भने हजुरलाई 500 रुपियाँ दिन्छ, छैन भने मैले दिन्छ है।
ल ल बाबा चाहिँ बाजी
अँ
अहिले हान्छ, मोबाइल चलाइरहेको छ त्यहाँ।
लु लु
अहिले देखाउला, अहिले देखाउला।
गाइज, I'm getting 500।
अहिले भर्खर भर्खर हाने थाहै पाउँदैन नि म बाइक चलाएर मान्छे।
छैन हानेको, यहाँ हेर्नु यहीँ।
अनि भिडियो नि एउटा भिडियो लाइक गरेको रहेछ भने चाहिँ मैले बताएँ ल। एउटा भिडियो लाइक गरेको छ भने बल्ल बताएँ।
ए यो मान्छे त अति रहेछ।
हो त नि, अनि सब्सक्राइब गर्दा भर्खर हाने नै हुनसक्छ नि सब्सक्राइब त रहेछ, भर्खरै थिचाएर रहेछ। छ्या यस्तो झेलाएर चाहिँ मान्छे त।
होइन अति भनेको दाइ त मेरो जुट्टी हो गाइस, जुट्टी हो, जुट्टी हो मेरो जुट्टी, जुट्टी त्यसरी तपाईँ होइन भने होइन भन्नु।
को तिम्रो म जुट्टी भने?
अँ के जुट्टी भनेको बेस्ट फ्रेन्ड टाइप सिप।
ए तिम्रो म बेस्ट फ्रेन्ड जस्तो हो।
यहाँ सुन्नु है, तपाईँले मलाई के भन्छ अब 500 दिनुपर्छ तपाईँले मलाई।
500।
अँ
ल ल बरु अघिको जस्तो मौसम भए भए ठिक हुन्थ्यो है।
मैले
यो मलाई घाम लागेर हेर न दिमाग खराब भइरहेछ यार।
अघि कस्तो थियो र
अघि पुरै पानी पर्ला जस्तो, अघि रोमान्टिक थियो नि त वेदर, अनि वेदरले च्यालेन्ज गर्यो आज चाहिँ हान्नु पर्ला भनेर सोचेको थिएँ मैले 2 कप चिया, तर वेदरले च्यालेन्जै गरेन क्या।
विशाल दाइ,
को विषयले
यो के भन्छ यङ वेबको आइडी म्यानेज गर्ने दाइ।
तिमीले चिनेको छ है यो त्यो सब जुन नेपालको त कोही छैन, तिमीले नचिने कोही छैन होला होइन?
ए होइन, हजुर चिनिरहेको थियो नि।
हो भने नि जो पऱ्यो यो उयो उयो यहाँ यहाँ चिनेकै हुने कि, त्यही भएर कुदाउँदै पऱ्यो, रकेट हानेकै पऱ्यो। ल हान्दै आज जेसुकै हो ल।
यो ब्याग नभएको भए चाहिँ पुरा डर लाग्दैन थियो कि म झन्डै झरेँ।
त्यही भएर त तिमीले ब्याग बोक भने त अनि
मैले चाहिँ कसरी बोक्ने भने
पछाडि यसरी मैले जस्तो समातेर बस्नुहुन्छ नि त।
ए
अनि के मम्मीले गाली गर्छ भनेर म समातेर बस्दाखेरि, समातेर बस्दा मम्मीले गाली गर्छ भनेर नसमाते मलाई हो होला।
अब भाइ छोड। होइन
अनि के अरे तिम्रो बोयफ्रेन्डलाई सोधेर हो भ्लग बनाउँछु भनेर
अँ सोधेर आएको,
के के हो भन न।
अघि सोधेर आएको भएर मेरो बिहे भइसक्यो।
अघि चाहिँ फेरि कुदाउँदाखेरि मेरो बिहे भएको छैन भन्दै थियो, अहिले फेरि बिहे भइसक्यो अरे। होइन अब तिम्रो फ्यानहरूलाई नि यसो इच्छा होला नि यसको बोयफ्रेन्ड छ कि छैन भन्ने सोचिरह होला नि त।
म मेरो त बिहे भइसक्यो है।
बिहे चाहिँ उसको भएको छैन, बोयफ्रेन्ड छ कि छैन चाहिँ थाहा भएन मलाई पनि। बोयफ्रेन्ड छैन होला मेरो विचारमा, तर के थाहा अहिले केटीहरू एकदम खुङ्खार पनि हुन्छन्, भन्नै सक्दैन होइन। खासमा हामी कहाँबाट बोल्न स्टार्ट भएको है?
हजुर
हामी कसरी बोल्न स्टार्ट भएको?
हामी
मैले मेसेज गरेको थिएँ क्या होइन, तिम्रो मम्मीले भ्लग हेर्नुहुन्छ कसम?
अँ अँ
ए पुरै हेर्नुहुन्न होला।
मैले भने नि हेर्छु त,
तिमीले के मम्मीले हेर्नु भन्छौ कि भन्दैनौ?
भन्छु।
भन्छौ?
अँ
भन्नुहुन्छ। नमस्ते मम्मी।
नमस्ते मम्मी, सन्चो हेर्छु त।
ल यहाँबाट अब तिमीले हान्ने होला नि त,
जेन्जी होइन केही छैन, हुन्छ।
हान्ने होइन? खत्रै नहान फेरि, यसले त हिजो मलाई सातो उडाइसक्यो, आज त के गर्ने हो। एकचोटि उ त्यहाँ हेर त एकचोटि, यहाँ ठिक्क छ कि छैन एङ्गल उताबाट हेर त, ठिक छ? स्क्रिनमा क्लिक हान न, एक क्लिक। ठिक छ?
ठिक छ।
कस्तो हेलमेटले किन टाउको दुखाएको आज यार, यत्रो महँगो पैसा तिरेर डुप्लिकेट हेलमेट भेटायो कि यहाँ र यहाँ त कस्तो दुखेको यार।
हजुरको टाउको त्यो टाउको ठुलो भएको हो कि यो यस्तो यो हुन्छ नि यहाँ गिदी भएको।
अँ भने यहाँ र यहाँ त फुट्ले जस्तो भएको छ अब यति हेलमेट लाउँदाखेरि।
मऱ्यो भने मलाई नभन्नु है। झर्ने बेला चाहिँ आनन्दले झारिदिन्छ अब।
ठिक छ, अलिक डिस्टर्ब गरेर अलिक छिर न भित्र, अलिक डिस्टर्ब हान्दाखेरि
हुँदैन, नो डिस्टर्बेन्स। अब मेरो आँखा के भएको यो? म त बच्चीदेखि आँडे। अब हजुर हाइट पुगोस् यसमा, हजुर पनि पुग्दैन हौ मजाले त के हेरेर।
मेरो त पुगिहाल्यो। यो फेरि उसँग झन्डा गर्दै।
आज नमरोस् हे। खै खै खै
ल मम्मी तपाईँको छोरीको हातमा छ मेरो ज्यान। तिमीले सुरुमा चाहिँ हान्नै सक्दैन, सुरुमा म छोरी चलाइदिन्छु अनि तिमी चलाउँदैछौ। खतरो गाडी आएको यार, गाडी कस्तो रङ्ग आएको।
यो मात्रै सक्दिनँ कि म बुलेट त सक्छु। Let's go guys.
अलिक पछाडि बस्छ त।
छोड्छु,
चिल होइन है, हामीलाई केही हतार छैन। ढिलो गए, ए ढिलो रे, ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिँदैन। त्यही भएर आनन्दले जाने, आनन्दले फर्किनुपर्छ, अब घर फर्किनुपर्छ।
बाटो खत्तम छ हौ यति त।
बाटो यतिको त के खतम हो र? तिम्रो बोयफ्रेन्ड होला नि त, मैले अहिले समात्छु तिमीलाई। अनि
मेरो बुढा चाहिँ रिसाउँछ कोही पनि त होइन। तर यो हेलमेट लास्ट टाइट रहेछ भने
धेरै अर्काको साइडमा गयो तिमी। ओ अनि माफुले यसरी आउँछ अनि आफ्नो साइडमा हिँड। यो यहाँ त केटाहरू फेरि वाइल्ड कुदाउनेहरू हुन्छ नि।
बाटै त्यस्तो छ त वाइल्ड चलाउने, बाटै त्यस्तो वाइल्ड चलाउनु छ त।
कति हाने? दुई तिनमा हान न। होइन होइन ल, आफ्नो साइड चाहिँ एकदम च्यापेर हिँड्नुपर्छ है। केटाहरू यस्तो रकेट हान्न आउँछ फेरि झुक्कै उठ्छ फेरि। तिन हान न हो, तिन हान। अँ गएर कहिले अब जोस जोस कहाँबाट आउँछ क्या जोस? हेर है, किन हो जोसिने हो? यस्तोमा जोसिने नि स्वाभाविक छ अहिले त सिधा बाटोमा त। अब गयो गयो, स्लो स्लो एकदम। मोबाइलले खोज्छ क्या मलाई भाइ, मोबाइलले खोज्यो यहाँ पछाडि आएर छ अनि।
हजुर बोक्दिन्न बोक्दिन्न,
मोबाइलले खोज्छ ट्याक्क। अलि अझै आफ्नो साइडबाट है। टर्निङै टर्निङ छ, मलाई डरै लाग्छ। यसलाई पल्लाएर भयो भने
यहाँ टर्निङ छ क्या, त्यही भएर स्लो गरेको।
तातो पुतो उडाइदियो आज त।
ए रमाइलो छ। हाई दिदीहरू,
गेर झार न, गेर झार ब्रो।
भाइ स्मुथ झर्दिरहेको गियर यो।
के भयो अरे? तिन हान न अब, तिन।
टर्निङ छ क्या फेरि।
अनि दुईमा बढाएर यार, दुईमै राखेको चाहिँ कहाँ हुन्छ त आज?
लडाइदिन्छ दाइ म।
के गर्छ
खुइया भैया।
यसले त? ल हेर्न ऊ। ओ के भयो अहिले? ल भन ल, अहिले के भएको भयो? किन यस्तो भयो?
गियर झारेर बटारे नपुग, गियर धेर भए
अनि झार्नु पर्दैन अनि दुईमा तिनमा नि ब्रर गरेर बस्यो भने चाहिँ यस्तो ठाडो आइसक्यो।
ठ्याक्कै बढाएको नि त अनि
अनि नङ भएको छ कुन खै नङ भएको छ?
नौै भन्छ।
सब आउँछ है फेरि, ओभर हुन्छ है फेरि। पख पख एकछिन पख त। मैले के गर्नु लाग्थ्यो भन्दाखेरि होइन, बस न, किन मैले मोबाइल झिक्न लगाएको क्या, त्यही भएर किन निस्क्यो तिमी?
ल उठिनु उठिनु। उइ थुक अड्क्यो।
अलि माथि ल्याइदिन्छु ल, यसमा त ल।
के थाहा मलाई झार्नुपर्छ भनेर। तर तपाईँको बाइकमा हाइट नपुगेर हो क्या यस्तो भएको छ।
के भएर
तपाईँको बाइकमा हाइट नपुगे
अरू बाइकमा भए चाहिँ मस्त हाइट पुग्थ्यो होला क्या।
त्यो हिजो बुलेटमा देखेन, बुलेटमा पुग्छ, ड्युकमा पुग्छ मेरो।
बुलेटमा, बुलेटवालाहरूसँग जानुपर्छ, किन क्रस फायरवालासँग आयो त भने क्या।
ए हानिदिन्छ अनि म त बत्तीदेखि आँडे उठ्छ त्यहाँ नौै भएको छ क्या मेरो, यति राम्रो नङ प्रिन्सेस जस्तो नङ
कुन औँलाको नङ भएको छ? लभली औँलाको नङ भएको। म पऱ्यो मै जान्छु, त्यो अलि माथिबाट चलाउ तिमीले।
हुन्छ होइन। बस्नु नि, ढोको बस्नु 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 लडाइदिनु के हुँदैन, आउनु नआउनु
टर्निङमा टर्निङ छ, डर लाग्छ। अर्काको साइड लिएर जान्छ, उताबाट कस्तो सातो पुत्लो उडिसक्यो मान्छे, उहीँ ल्याउँछ फेरि केटाहरूले।
केटाहरूलाई भन्नु न नल्याउनु भनेर। गाइस यो मान्छे चाहिँ होइन मृगौला हो होइन, निरौला तर निरौला नराख्नु मृगौला राख्नु भनेको, मृगौला चाहिँ देखिँदैन त।
केटाहरूलाई होइन क्या, खेलाउँ त ल। ल ल ल
मृगौला हेर न नहुन। त्यो चस्मा होइन चिटी, चस्मा होइन चिटी र
त्यो के लाएर बोलायो त्यो? ल आउनु ल ल ल। रोबोटको पनि बाउ हो म।
चिटी र जस्तो चस्मा खोइ एकचोटि ठकठक पारौँ न।
हाँसे हो। आया ले
उपर
आया
कति नै फेरि 100 किलो 100 किलो झरे जस्तो आया चाहिँ नगर्नु है गाइस।
कस्तो हानेर दुख्ने गर्ने अनि।
फेरि राइड विथ मी
एक नम्बर हानिस्यो न, छोडिदिस्यौ, बिस्तारै चलाइसु ल।
छोडिदिन्छु।
म थाहा एकमै हान, एकमै हान, यहाँ ठाडो छ।
हस्
बिस्तारमा बिस्तारै, धेरै फास्ट नहान, बिस्तारै हिँड। दुई हान, अब दुई भ्याउँछ। तिन हान, ए हान, रकेट बजाउ त, रकेट हान, रकेट। ए के गर्यो होला क्या यसको कुदायो भने।
बाइकलाई? हाँ
के भने के अरे बढाउँदैन अनि बढाएर बढाएर गरेर अनि बढाउन अझै बढा बढाइ गरेको यस्तोमा त अब।
बा, यो ठाडो उकालो तान्छ। पछाडि मामा थियो नि।
घटाउ बिस्तारै यस्तो घटाउँछ एक स्टेप। तिमीले गियर चलाउँदा क्लच त हान्छ नि?
अँ नचलाइकन कसरी गर्छ
क्लच नहाने पनि झर्छ क्या झर्नु त। यसले गियर चेन्ज गरेको कस्तो झ्याप झ्याप सर्दो रहेछ, बिस्तारै सर्छ नि त।
त्यो चाहिँ थाहा छैन। क्लच यसरी छोड्नु होइन केटी हो, जसरी तिमीलाई तिमीहरूको बोयफ्रेन्डले छोडेको थियो। सुन्नेले सुन्छ क्या, किन चाहियो?
फेरि भयो, फेरि खत्रै भने जस्तो छ भन्न चाहिँ।
बाइक चलाउँदाखेरि क्लच यसरी छोड जसरी तिमीलाई तिमीहरूको बोयफ्रेन्डले छोडेको थियो।
अनि बाइक बिगाएर भन न अनि।
हाई,
हो
म गाइज म यति नै इन्ट्रोभर्ट छैन, म यति एक्स्ट्रोभर्ट छु होइन। मान्छेले मलाई तिमी बोल्न सक्छ कि सक्दैन क्यामेरा अगाडि होइन, क्यामेरा साइजै छुइनँ है म। आइमा
भर्खर होला दुई शब्द फुटाएको बोलीमा, अघिदेखि त खासै थिएन।
अघिदेखि नै बोलिरहेको छु म। म सब भनेको पहिला बेबोबाट सिक्या हो, बेबो भ्लग्सबाट अनि सुरक्षा केसी युहु
के अरे के त अनि?
सिक्या हो क्या मैले बोल्न चाहिँ। तिनीहरू जतै फ्ल्याक्लुङ बोलिदिन्छ।
अनि बेबो र मेरो लफडा भएको तिमीले थाहा पाएको पाएन नि?
अँ देखेको थिएँ,
देखाएको थियो? के भएको थियो भन त ल?
एक्ज्याक्ट वर्ड्सहरू चाहिँ थाहा छैन, तर जस्ट देखेको थिएँ मैले।
त्यसै देखेर
त्यो तपाईँले कस्तो त्यो सिङ्गम जस्तै त्यो जुङ्गा पनि यस्तै यस्तो पारेको थियो, काभ्रेली कट काटेको थियो तपाईँले।
त्यो त भएको चाहिँ के थियो भन नि त बेबो र मेरो?
मलाई त भएको चाहिँ के थाहा छैन होइन, जस्ट देख्न चाहिँ देख्यो।
त्यसै देखाएर
गाइज भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, रमाइलो छ। यसरी चाहिँ जोसेर कृपया नआउनु होला, यस्तो टर्निङहरूमा एक्सिडेन्ट हुने सम्भावना धेरै छ गाइजहरू।
किन फेरि दशा भयो भनेको कस्तो होला त, कस्तो खतरा दामी भएको आकाश है, बादल है, बादल दामी भएर चाहिँ।
कस्तो त्यो कले के भन्छ, मुटी नै नहाँस्दो मान्छे यार।
के
सन्चो हुनुहुन्छ भने
बेलाको बेला बुर्र बुर्र गरेर मान्छे डर लाग्दैन लगाएर न।
विली हानिदिउँ,
के गरौँ रे, उसले हान्छ।
विली हानिदिउँ।
बोयफ्रेन्डसँग आएको थियो होला नि त पहिला पहिला त, हो
अँ पहिला त बोयफ्रेन्डसँगै आएको थिएँ। अँ मेरो एकचोटि खतरा लभ परेको थियो नि, मलाई चिन्नेहरूलाई थाहा छ कस्तो लभ परेको थियो मेरो भनेर।
त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड सबै पब्लिक गरेको थियो।
अँ मम्मीलाई नि थाहा थियो त्यो चाहिँ। अब मम्मीले चाहिँ चाइल्डहुड मिस्टेक भनेर मलाई माफ गरिदिनु भयो, त्यही भएर चाहिँ अहिले चाहिँ अलिक उहाँ रोक्ने भन्नुभयो थाहा छ।
भनेपछि तिम्रो भ्युवरहरूलाई थाहा छ, मलाई चाहिँ थाहा रहेन।
तपाईँ त मेरो भ्युवरै होइन त।
के हो त म चाहिँ तिम्रो
उतापट्टि ढल्काउनु त म झर्छु, छर्नु म यतैबाट झर्छु।
कहाँ झर्नु पर्दैन, उता अगाडि गएर रोकिदिन्छु। बस बस न बस, तिमी ढुक्कले, ए ढुक्कले बस न।
कहाँ डर लाग्छ।
हो नि,
आया।
यतिकै तिमी प्रिन्सेस पार्ने म पनि एकछिन अब यहीँ रोक्ने भनेको, तर यहाँ वाइल्ड मान्छे पनि नरोक्ने होला है, रोक्ने कि नरोक्ने हुन त मान्छे भएर फरक त केही पर्दैन त।
माथि गइदिउँ न, चढ जाऊँ न। उतर जा भाइ साहब। आमामामा कति हो, 250 नि यस्तो भारी हुन्छ।
केटा मैले चाहिँ बिचरा एकजना बहिनी बाटोमा कति रुपियाँ खै बोकेको छ कि छैन,
त्यो मेरो अहिलेको बेडको 500 रुपियाँ ल्याउनु यहाँ।
के को बेडको बेड सेट हामी खेल्दैन।
ओइ भाइ
बिचरा बिचरा एकजना बहिनी नफाल नि फेरि। ओ my God, त्यो पैसाले त्यस्तो गर्नु हुँदैन है।
पापा सुनाउ न, भरे यस्तो बिल्ला गरेर हाल्ने मान्छेले भ्लगमा।
पुस नि त किन बिल्ला,
गाइस welcome to Mirgaula vlogs.
मेरो नयाँ नाम नराख है फेरि भ्युवरहरूले, त्यही भएर म त टुट टुट गरिदिन्छु तिमीले बोलेको त।
Guys welcome to Mirgaula vlogs.
त्यो टुट हालिदिन्छु म त त्यो बोलेकै।
Mirgaula x Lexa box A box vlogs,
के हो लेख्छ भने चाहिँ।
Alexa vlogs.
ए
त्यो दिनु नि यार, आफ्नो जुत्ता त्यति सेभ गरेर आएको यो मामा धोएर आयो।
साथीहरू, मैले चाहिँ खास यो लगाएको थिएँ नि त, उसले चलाउँदाखेरि मैले जुत्ता कभर दिन बिर्सेछु, त्यसको लागि म उसलाई एकदमै सरी व्यक्त गर्न चाहन्छु।
बा यस्तो संस्कारी भाषा नै आउँछ।
एकदमै सरी उसलाई म किनकि बिर्सेछ नि त, गल्ती हो।
घाममा कस्तो काली देखा, कस्तो काली देखा होला है, यत्तिकै काली छु त्यो झन्
गोरी देखाएछ, वाउ देखाएछ, वाउ देखाएछ क्या कसम हो त्यो रातो रातो खालको।
फेसमा जुन
रातो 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 खालको
त्यो चिड्डी रोबोटको चस्मा सबै देखिरहेको छ।
के त चिट्टी रोबोट यस्तो कहाँ रोबोटले लाउँछ त? लभली चस्मा हो नि यो त। आकाश पनि ठिक छ है आजको, लभली छ। भनेपछि तिमी हेभन डाँडै गएको थियौ नि त भने के हेभन डाँडा हेभन डाँडा भने त नि बिचरा। सरी यार, यो भ्लगले वाइल्ड पैसा कमायो भने एउटा जुत्ता गिफ्ट हान्छ नि त, तर वाइल्ड कमायो भने चाहिँ फेरि है
हस् ए हस्। अनि तर मेरो जुत्ता आउँदैछ सिङ्गापुरबाट।
फेरि उसको सिप्पी चाहिँ फेरि यस्तो दिन्छ नि यसले होइन।
आयो भने मैले टाउको फुटाइदिन्छु।
सिप्पीको दोस्रो नाम चाहिँ तिमी नै होला।
नाम थाहा मेरो
आउँछ होला तिमीलाई, ल आउँदैन मैले भनेको छैन, आउँछ होला ल, तर पनि सिप्पी चाहिँ दिने क्या। के भएर
आयो।
टिकटक अहिले बनाउनुपर्छ एउटा लभली खालको ल, दुईजना तिम्रोमा हाल न।
ल ओके भइहाल्छ नि ढुक्क। गाइज मेरो जम्मा टिकटकमा 15.1K followers छ, सबजना फलो गरिदिनु।
कति रे
नगर न 15.1K।
मेरो मसँग हाल्यो भने फेरि केटीहरूले घरमै आएर हान्न आउँछ नि फेरि, केटीहरू त रिसाउँछ नि फेरि मसँग हाल्यो भने त भिडियो घरमै आएर फेरि घरमै हान्छ।
त्यसो त हाल्नु
ल ल निकाल नि त, निकाल्छ चाहिँ एउटा माथि। अह यत्तिको चाहिँ छ है, छोटा प्याकेट भयो भने अलिकति चलपल चाहिँ दिन्छ है, यसले चलाउनै सक्दैन।
आफ्नै आइडी चाबी कहाँ स्टार्टै छ यो। ल वानमै रहेछ त।
के हुन्छ वानमा भयो भने चाहिँ
ओइ गएन त माथि त।
ल्याउन अनि त्यस्तो बलियो छ अनि त्यति जहाँ पनि ल्याउन सक्दैन। हान न त्यति
जोसाइरहेको जोसिँदैन।
यहाँबाट निकाल्यो भने उसलाई सबले इन्स्टा र टिकटकमा फलो गरिदिने हाम्रो भ्युवर। ल निकाल्यो ल गरिदिने अब उसलाई।
माथि मार्ने खोले खोल्यो आएमा त खान्छ।
ल चला चला बस, चढ न, म पछाडि बस्छु कि मै चलाउन,
सिधै मलाई त नारीमा पुग्नु छ नि।
चढ नि त नि।
हामी चाहिँ सर लाएर अब तल डाँडापट्टि, किनभने माथि कालु पाण्डे चाहिँ म मात्रै गएको छु, उहाँ जानु भएको छैन।
किन नजानु हौ, यता त सबै डुलेछौ भने तिमी त्यति बेला पनि 5-6 क्लासमा पढ्थ्यौ होला, म यता डुल्दा।
अघिसम्म गएकै छैन भन्दै थियो। छैन। यस्तो चिट्टी चस्मा मलाई भिडाइदिएको छ।
मैले के अरे मेरो भ्लगमा जोसँग मैले कोल्याब गर्छु नि उनीहरूलाई चाहिँ एउटा चस्मा गिफ्ट गर्थेँ, तर आज तिम्रो लागि चाहिँ ल्याउन बिर्सेछु क्या।
हजुर मलाई दिनै मन थिएन भने सिधै भइगयो नि, म मानिहाल्छु नि, केही छैन।
होइन तिमीलाई दिइहाल्छु नि, किन नदिने तिमीलाई नेक्स्ट टाइममा
जुट्टी भएर नि त्यही छैन, हेर्नु सक्नुहुन्छ गाइस।
ढुक्क दियो भयो भने तिमीलाई स्पेसल आफ्नै तिमीले छानेको चोइसको।
वाउ बेस्ट। हुन म यहाँ पहिला नै आएको थिएँ एकचोटि चाहिँ आएको थिएँ, आएर मैले सुकुटी खाएको थिएँ अनि एक्सट्रिम खाएको थिएँ मैले।
के खाएको थियो आएर? बा गफै हाने है सुकुटी र एकछिन चाहिँ बियर चाहिँ हान्यो होला ल।
साँच्ची भनेको। नो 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 बियर खाएन म पुरै तिम्रोमा त्यो to.
डाँडामा
So beautiful, beautiful peoples with beautiful view. Indranath दह भनेको चाहिँ कहाँ हो? इन्द्रनाथ दह भनेको चाहिँ कहाँ हो?
इन्द्रनाथ दह होइन, इन्द्र दह भन्छ।
इन्द्र दह that what के भन्छ, it is what it is.
यही हो क्या, यही ठाउँ हो, यही ठाउँ हो क्या।
हेर्न सक्नुहुन्छ भ्युज रे फेरि। बा मेरो बोली के भएको भ्यू।
तिम्रो त्यहाँ नर्भस भयो क्या मेरो भ्लगमा आएर, नर्भस हुन्छ नि त यहाँ फेरि।
नर्भस चाहिँ होइन, यो मेरो कहिलेकाहीँ बोली लटपटिन्छ, you should know that है।
बोली पनि एकचोटि पो लडबडी छ, अघिदेखि कतिचोटि लडबडी छ हाम्रो जस्तो प्रष्ट बोलेको नि। म जिब्रोको एक्सर्साइजहरू गरेर हुन्छ नि त, टाइमै नगर्ने अब एक्सर्साइजहरू गरेर हो भने एक्सर्साइजहरू गर्छु कि बोली, मेरो बोलीहरू जहिले पनि प्रष्ट हुन्छ क्या, वान टेकमै हान्छ नि त।
एक्सर्साइज चाहिँ कस्तो हुन्छ। अब तपाईँहरूलाई यहाँको विशेषता के भनौँ थाहा छँदैछ, हेभेन डाँडा हो। हेभेन जस्तो त छैन, जे भए नि डाँडा चाहिँ हो। हेभेन जस्तो अब बेलुका आइसी मात्रै हुन्छ। सुरुमा मलाई मान्छेहरूले देख्दाखेरि त के भन्छ, तपाईँ कस्तो नन चालन देखिनुहुन्छ भन्छ होइन। फेरि बोल्नु थालेपछि चाहिँ बा तपाईँ यस्तो एक्स्ट्रोभर्ट हुनुहुन्छ भन्छ कि। एक्स्ट्रोभर्टको दोस्रो नाम
एउटा दिनु कति चिसो छ, चिसो हुन्छ यिनीहरू।
के छ
अरू के के छ अप्सनहरू?
अप्सनहरू यहाँनिर हेर्नुहोस्।
ए म हुँदा हुँदै के उता गइरह।
के
ए तपाईँ के खाने भन्नु न, गोल्डन वक खाने कि मुस्ताङ खाने कि ऊ गोर्खा स्ट्रङ खाने कि छु खाने? यता देखाउने यहाँ मेन कन्टेन्ट यहाँ छ, उता गएको।
ल ल ल ल ल ल ल ल ल
म चाहिँ एकछिन खानु लाग्यो, नङ्गै भाँच्दै क्या हेर नि। एक्सट्रिमले चाहिँ मलाई स्पोन्सर गर्नुपर्छ है, मैले किनभने एक्सट्रिमको भिडियो धेरै बनाएर हालेँ।
यति त अब कसलाई एक्सट्रिमले त हामी दुईजनालाई हान्नु पऱ्यो नि, तिमीलाई मात्रै
एक्सट्रिमले हामी दुईजनालाई ए के भन्छ, के हो त्यो, के भन्छ म भर्खर के भन्छ, स्पोन्सर गर्नुपर्छ है, किनभने जहाँ गए पनि हामी एक्सट्रिम एक्सट्रिम खाऊ अनि के भन्छ एनर्जी लिएर आऊ।
स्पोन्सर।
बा खाएको चाहिँ ननिकाल्ने।
पारा त डिट्टो केटेकै छ त नि। हेर पारा जमिन पर्ने हो कसरी। ओइ ओइ अहिले ल हेर्न फेरि अब सेतोमा
Don't wear white, okay? I hate white. ला
बाँदर त बाँदरै भन्छ नि, कस्तो बाँदरलाई अब यो कसरी एक्सट्रिमले स्पोन्सर दिन्छ यार यस्तो भएपछि यार।
मैले एक्सट्रिमले स्पोन्सर हान्दैन होइन, यो माया गरेको हो क्या। अब भित्र नि कतिसम्मको क्वान्टिटीको जुस हाल
कति क्लिन छ भनेर देखाउने एकचोटि भित्रको फोहोर छ किन
कति क्लिन छ होइन। अनि त्यसपछि लाइक हामी कतिसम्मको जुस कन्टेन्ट हुन्छ यहाँनिर एनर्जी ड्रिङ्क, त्यो हेर्नलाई मात्रै हो मैले त्यस्तो गरेको।
छ छ छ छ क्लिनै छ है। कसरी खाएको होला अब फेरि। तर यो कुकुरको चाहिँ हेर्नु साथीहरू, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यसको चाहिँ घाँटी एकदमै लामो छ जस्तो फिल भएको छ है।
लामो अनि डल्ले डल्ले क्या है,
हजुरहरूलाई के लाग्यो यार? यसको घाँटी अलिकति धेरै लामो छ जस्तो लाग्यो क्या, कम लामो छ भने यसको घाँटी।
चिमी जस्तै छ भन्दैला अहिले।
घाँटी के यो घाँटी भने मैले चाहिँ अर्को घाँटी भने लामो छ नि त फेरि त्यति हुनेमा त्यसमा नि
अन्त के भएर भाँच्यो मलाई नि त स्ट्रगल। उता हेर्नु सुकुटी सुकाइराख्नु भएको रहेछ।
यहाँ सुकुटी बन्द रहेछ है। यो मलाई फोकस है उता। अब टिकटक हान्न गइरहेको छौँ। टिकटक हेर्नको लागि चाहिँ उसको आइडी गएको चाहिँ भन त नाम।
यसको म ट्रान्जेक्सन बनाउँछु अहिले तपाईँको बाइक चलाउँदा।
ट्रान्जिसन भन कि ट्रान्जेक्सन भन, तर उसलाई फलो गरिदिनु होला उसलाई इन्स्टा र टिकटकमा एकदमै माया।
ट्रान्जेक्सन हो गाइस, फलो चाहिँ गर्नुपर्छ है। तपाईँहरूले सपोर्ट गर्नु भने चाहिँ अभियसली I also vlog. यही मान्छेसँग गर्छु धेरै त के भन्ने, उहाँको फुल भ्लगै मैले बोले यो पालिको त है।
पार्ट टू हान्नुपर्छ। पार्ट टूको लागि कति कति लाइक?
10,000
10,000। ल 10,000 है, 10,000 लाइक आयो भने पार्ट टू हाने हामीले खतरै। मेरो रोल माथि जाउँ त, अब माथि जाउँ अनि उ गरौँ। वेदरले पनि च्यालेन्ज गर्ला जस्तो यस्तो छ क्या वेदर चाहिँ अलिकति च्यालेन्ज
के वेदर भन्ने, त्यो घाम डुब्ने टाइममा घाम त डुब्छ नि।
होइन, अलिकति च्यालेन्ज होला जस्तो छ नि त। अलिकति चिया खानुपर्छ क्या च्यालेन्ज भएपछि कस्तो रहेछ भने क्या। तिमीले चाहिँ के खाने भन्छ यता दाहिने बाहिर, म त्यस्तो खाँदैन के।
सिधै चिया खाने भन्नुभयो नि त,
भ्लगको टाइममा भ्लग होइन, भ्लगको टाइममा म खाँदिनँ, अरू टाइममा त हान्छु होइन।
खान्छु भन्नु न, के हान्छु।
खान्छु त्यही त, तर भ्लगको
गुड म्यानर्स सिक्नुपर्छ है।
टाइममा म एकदमै के अरे
चिया खानु मन लाग्यो भने सिधै चिया खानु मन लागेको छ भन्नु भयो कि त्यो वेदर सेदर
होइन, वेदरले च्यालेन्ज गरेको छ क्या त्यो, अलिकति सिस्टमेटिक वेमा भन्नु पऱ्यो नि त।
कस्तो हाँस्नु मन लाग्यो फेरि मलाई।
अति बिल्ला हान्न खोज्यो होला है
भाइ हाई भन न भ्लगमा।
भाइ। यो चाहिँ चिन्छ तिमीले?
कहाँ चिन्छ त्यो भाइ?
चिन्दैन? तिम्रो त यस्तो भाइहरू फ्यान धेरै छ भने नि त नि, अस्ति नै यत्रो भाइले चिन्यो भने नि त।
चस्मा खोलेर बोल्नु त एकचोटि। नाम भनिदिनु न।
किन यो बहिनी उसको
मृगौला भ्लग्स।
तिम्रो भनिदियो भाइ, भाइले फलो गर्छ नि त। भ्लगको नाम अविनाश भ्लग्स, अहिले हान्न ल हो। ए ल अविनाश भ्लग्स हान्न ल।
मैले भन्नु तपाईँले के भन्यो नि यो भ्लगमा ठ्याक्कै हाम्रो 10K like पुग्यो भने हाम्रो पार्ट 2 पनि आउँछ, प्लस तपाईँको हामी हेयरकटहरू सबै गराइन्छौँ है, त्यो ढुक्क होइन।
ल गराइदियो दाइलाई।
अनि नेक्स्ट टाइम हामी अब 10K like पुग्यो भने, 10K like पुग्यो भने हामी फेरि आउँछौँ। त्यसपछि तपाईँको चट्ट लाएर हेयरकटहरू ड्रेसहरू दामी मिलाइन्छौँ है।
मेरो सरोज रोका हो।
सर तपाईँ चुरोट चाहिँ किन खानुहुन्छ?
म चुरोट त अब मेरो बच्चा बेलादेखि बानी हो खानुलाई, त्यही भएर।
ए
मलाई लाइक सब्सक्राइब होइन फलो गर्नुहोस् ल।
ल अब छ दाइको बोली त मिठो छ त यार, बोल्ने शैली पनि।
honesty is the policy.
ल हेर ड्रेसअप भने यस्तो हो नि त अनि लभले हान्नुहुन्छ क्या दाइले। ल त कति बेला जानुहुन्छ तपाईँ?
Bye.
Next time तपाईँसँग भेटिन्छ त हामीले यहाँ?
ल
यहीँ हुन्छ तपाईँ?
भेटिन्छ, म आइरहन्छ जहिले।
ल
हाई कुत्तु, how how गर त, how how गर न, चाड्देऊ न। गाइस दादाले बाइक निकाल्दै हुनुहुन्छ, हाइट चाहिँ पुग्ने होइन बच्चाको, यत्तिकै चिड्डिरोबाट आयो बाइक लिएर।
बाबु तिमीहरूले मलाई चिन्छौ? कसरी चिन्यो भन त?
भिडियो हेरेको थिएँ मेरो। तिमीहरूको यो घर हो, अनि मेरो यहाँ खाजा खान लाग्छु, दाइलाई अनि डिस्काउन्ट गरिदिन्छ त नि। लजाएको अरे तिनटै। आमा जाउँ जाउँ जाउँ, तिमीलाई देखेर तर्स्यो हो क्या हेर्दै, अनि सानो बच्चाहरूलाई पिर लाग्छ। अनि ल साथीहरू, अब चाहिँ हामी यहाँ माथि बसेर खाजा खाएर अनि त्यसपछि रकेट हानेर घर जान्छौँ। अनि ऊ चाहिँ आज 12 बजे घर जान्छ।
रकेट दिदीले हान्छ अहिले।
ए तिमी दिदी? कसको दिदी तिमी? त्यो अहिलेको भाइहरूको त दिदी होला।
मेरो वाला भाइको दिदी
मेरो दिदी हुन त अलिकति 20 वर्ष कुर्नुपर्छ तिमीलाई।
कुन मारे?
यहीँ बसौँ न। यहाँको अब स्पेसल माल बाघको सुकुटी चाहिँ हामीले ट्राई गर्न जाँदैछौँ।
भ्लगर र जे कफ हान्नु नि पत्याएन फेरि।
अनि के को सुकुटी चाह नि त ल। ल एउटा अर्को चाह न।
अबुई बाघको रहेछ
किन बाघको भए चाहिँ किन डराएको त अनि? बाघै मै हो त अनि।
हो,
ल बाघै हो नि।
मृगौला फेल बाघ
ल किन
नखाने हो पिरो।
क्या खतरा घाम लागेको छ पछाडि अहिले। किन नखा तिमीले?
मिठो लाग्यो त घाम त,
मान्छे यहाँ कोसँग बसेको थियो नि, मान्छे मिठो भएपछि अनि।
कराइला जस्तो त मान्छे।
6:32 उसको वालपेपर हेरेन। ओ my God,
oh my God होइन के, ओ my जट।
पिरै खाने त यति त नर्मल होइन।
टोक्नु त
खुर्सानी टोक्यो भने त पिरो हुन्छ नि, तिमीले खुर्सानी नटोक्दा त यस्तो पिरो भयो पिरो भयो हुन्छ।
अघि मलाई हाल्न आउनेमा के भन्दैछु,
मैले कतिवटा खुर्सानी खाइसकेँ, खुर्सानी कतिवटा खाइसकेँ भयो नि पहिला मैले।
गनेर बस्छु अब म। अघि मलाई मेरो च्यानल सब्सक्राइब
टन्नै खाइसकेँ है खुर्सानी।
अघि मैले भन्दै
ल बल्ल बोल्दिनँ ल।
अघि मेरो
4-5वटा खुर्सानी त खाइसकेँ क्या।
ऊ त्यो आँखा के भएको,
के
अलि आँखा खोलेर बस्नु न,
यस्तै हो क्या, आँखा हल्का चिम्सिँदै छ क्या।
अलिक खोल्नु न। मृगौलाको मृगौला मात्रै फेल भने आँखा नि फेलै रहेछ।
मङ्गोलियन आयो क्या यो, किनकि आमा मगर हो नि त।
म बाहुन हो नि त है,
अँ के त
मेरो त आँखा त्यस्तो छैन नि त, अनि म मङ्गोलियन त अनि।
सबैको छुट्टा छुट्टै हुन्छ नि।
तपाईँको मगर हो?
अँ दर्लामे
कुन मगर हो? म त गाइस लुम्बिनी मगर है।
टिकटकमा लाइभ बस्दा पनि यो आँखा यसो हेर्छ अनि दाइ झ्याप हो भनेर मेसेज पठाउँछ भने अहिले पनि झ्याप जस्तो देखाएको छ नि, त्यहाँ हेर नि ठ्याक्कै कालोको त्यही तोप तानेर भर्खर बसे जस्तो क्या। त्यस्तो होइन, टोटल्ली फ्रेसमै बस्छु कि म यो भ्लगको टाइममा। यति पनि के पिरो भन्नु क्या। प्लिज उसको बोयफ्रेन्ड छ भने जेलस नभए है। किन आएको है?
डिभोर्स हुन्छ मेरो आज, आज मेरो डिभोर्स हुन्छ।
बाघको त्यो स्पेसल पार्टको मासु भएर क्या त्यस्तो भएको हो भने त्यही भएर त त्यस्तो हुन्छ। नभए नर्मल मासु भए त अनि ठ्याक्कै खायो, बाघकै खायो अहिले त।
जाउँ न यहाँ आउनु।
हो त्यही हो ठ्याक्कै। अहिले खाएको चाहिँ त्यही हो क्या। अनि तिम्रो भ्युवरहरूको लागि के भन नि त, अब तिम्रो भ्युवरहरू पनि आउलान्, वा एलेक्सा आएछ दाइको भ्लगमा भनेर हेर्न आउलान् उनीहरू,
कति काली देखेको यो दिदी त, टिकटकमा त यस्तो देख्दैन नि त।
उनीहरूको लागि पनि केही भन न। कमेन्ट कस्तो कस्तो आउँछ होला है?
पिक्सर्ट यो आउँछ एउटा, मलाई थाहा छ, किनभने म अहिले धेरै दिन काली नै भएको छु।
कमेन्टमा त्यस्तो त्यस्तो आउँछ, त्यही त उनीहरूलाई के भन्न चाहन्छु त्यो भन न।
त्यो मलाई त बानी भइसक्यो क्या त्यस्तो फेस गर्ने। हेटर्सहरूलाई पनि ल के भन्छ, अनि
हेटर्सको कुरै नगर न, तिम्रो भ्युवर क्या भन्नाले तिमीलाई राम्रो सपोर्ट गर्ने टाइपको भनौँ न।
मेरो ओके मेरो फ्यान्सहरूलाई
फ्यान्स आम्मा छुट्टै छ फेरि उसको। ओ my god fans, wow
अनि मेरो भ्युवर्सहरूलाई धेरै धेरै माया छ, किप सपोर्टिङ।
wow
अनि हाम्रो मृगौला भ्लग्सलाई पनि एकदमै सपोर्ट गर्नु, किनभने उहाँ एकदम काइन्ड मान्छे होइन्छ होइन। सिरियस हुनु पर्दैन हौ,
भन न भन, सुनिरहेको छु क्या, फोकस गरिरहेको छु कि म, के के भन्दो रहेछ भनेर, के के भन्दो रहेछ फोकसमा छु क्या।
क्यामेराम्यान फोकस गर। अनि के भन्ने अरू, मनैदेखि माया छ सबलाई।
हेटर्सहरूलाई के भन्न चाहन्छ?
हेटर्सहरूलाई हेटर्सहरूले गर्दा पनि अब हेटर्स पनि कस्तो हुन्छ भने, जस्तै अब एउटा स्पेसिफिक मान्छेलाई म मन परेन होइन, त्यो मान्छेले हेर्छ यो केटी मलाई मनै पर्दैन भन्छ नि, अर्कोले पनि चिन्छ नि त, ए यो केटी यस्तो रहेछ त मन पर्दैन। That's it. आएन। तर मलाई फनी फेसहरू त धेरै बनाइन्छ त, लाज लाग्यो। एडिटरले फेरि कस्तो एडिट हान्छ भनेर हो क्या। म त
म त जुन जुन पत्तुर पत्तुर छ त्यही त्यही छाडेर हाल्छु, मेरो बानी त त्यही हो।
त्यो हिरोको नामै बिर्सेँ हौ मैले।
रजनीकण्ठ
अँ रजनीकान्त कण्ड रजनीकान्त होइन त्यो
कण्ड हो क्या? हो भने रजनीकण्ठ हो क्या?
राजनिवास। थाहा राजनिवास भने के हो?
राजनिवास भनेर त त्यो खाने भइहाल्यो नि।
रजनीकन्दा होला नि बरु।
रजनीकन्दा, रजनीगन्धा हो कि कन्दा हुन्छ?
ए गन्दा
गन्दा सेप्दिने पारे जस्तो गन्दा
सुँगे जस्तो गर्छ क्या फेरि।
सुन्नु न नपरोस् त्यो त्यस्तो त्यो गन्दा हैट बिहोस भयो भने फेरि त
छि बिहे छ भने उठाउने। ला साह्रो लाग्यो क्या
कति हान्छ यो मान्छे त। मैले भ्लग स्टार्ट गर्दाखेरि नै तिम्रो बारेमा इन्ट्रोडक्सन हुन्छ नि त, इन्ट्रोडक्सनमै मैले भनिदिएको छु कि अब त्यहाँ तिमी त्यही हरकतहरू अहिले
मलाई लाग्यो, मलाई लाग्दै थियो यो मान्छेले केही न केही बक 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 गर्दैछ लिन आउँछु भनेर।
इन्ट्रोडक्सनको जुन दिएछु त्यही हरकतहरूले मैले इन्ट्रोडक्सन दिएको सही रहेछ नि साथीहरू बिहान है।
होइन सुन्नु न, सुन्नु न, बाघको दुधको चिया
अहिले देख्नुभयो नि उसको तर्ते कला। लभले बाघको आफ्नै दुध दुहेर आएको चाहिँ टेस्ट हान्नु ठिकै छ, लभली नै छ।
जिब्रो पिल्छ त्यो पनि बिचारी।
छैन किन बिल्चिनेहरू ल हान्छ गर नि त एकचोटि त्यो ल लभली है, उसलाई एकदम माया चाहिँ देखाइदिनुपर्छ है हाम्रो भ्युवरहरू सबैले।
म चाहन्न।
सबै लिङ्कहरू डिस्क्रिप्सनमा सबै हालिदिन्छु। लभली चलपल हुन्छ फेरि अब।
हुई हुई।
ल केटा हो, हाम्रो चाहिँ कहानीमा एकदमै ट्विस्ट चाहिँ बाइकमा पेट्रोल पाएको हुन लागेको छ। मैले अघि पेट्रोल हाल्न बिर्सेछु। अब कहाँसम्म पेट्रोल पुग्छ के हुन्छ, अब लास्टै तनाव हुन्छ हामीलाई आज हल्का। ल साथीहरू, अब चाहिँ हामी न्युट्रलमा जान्छौँ। अनि हुन त ओह्रालो छोडिदेऊ न, ब्रेक केही हुँदैन, ओह्रालै छ, ओह्रालो चाहिँ पुरै। तर काहीँ काहीँ अब छोड्दैन, छोड्यो ब्रेक पुरै छोडिदियो क्या, गुड्दैन फेरि। हामी एकदमै रिस्की छ, तल छ नि त फेरि, कलङ्कीमै हो पेट्रोल पम्प, पुग्न पनि धेरै तल छ। अब ओह्रालो गइसकेपछि सिधा त हामीले धेरै गुडाउनु पर्छ नि।
हामी चाहिँ फाडी हान्नुपर्ने हुन्छ ग्याङ, हानेन भने आज हामीले पेट्रोलले गर्दा डाँडैमा दुःख पाउँछ।
रमाइलो चाहिँ भएको भएन भन न।
ल बवाल रमाइलो भयो।
चारमा हानाले यसमा त पेट्रोल सकिन्छ पो भन नि, पेट्रोल सकिन बेला हो,
चारमै हो के?
सक्यो पेट्रोल। अब झर त के झर त, ल स्टार्ट गर्दा यसरी सक्यो सक्यो साइडबाट। ल मासल कहाँ आएर सक्यो यार, दिमाग खराब। त्यो भाइहरूसँग साधन छ कि छैन खै, छोडा म साइड ल्याइन्छ।
ओहो
तिमीलाई क्या दिमाग खराब भयो होला है।
छैन क्या, यहाँबाट बट्टार्दै आएर
ल केटा, हामी चाहिँ पेट्रोल सक्यो। कस्तो ठाउँमा भन्दाखेरि एकदमै यहाँ जङ्गल, यहाँ त केही देखेको छैन यार। यहाँ त भूतै होला जस्तो त, हेर त, उहाँ हेर न, उहाँ हेर न, पाल देख्दा त के ठ्याक्कै भूतै आउला जस्तो छ। यस्तो ठाउँमा चाहिँ पेट्रोल सकेको छ। मैले यहाँ भाइहरूलाई एक कल चाहिँ घुमाएको छु। अब तिनीहरू कति बेला आउँछ त्यति बेलासम्म एकछिन हामी यहाँ वेट गर्नुपर्ने हुन्छ, गाह्रो पऱ्यो।
ल मेरो टर्च बलिरहेको छ फेरि। गीत सुनिदिउँ ल।
ल बजाउनु त, नाच डान्स हान नि त एकछिन, अलिकति इन्टरटेन हान्नु पऱ्यो। अब झ्याउ लाग्यो क्या। मोटे भाइ तिमीहरू चाहिँ कहाँ हो त?
हामी स्वयम्भूमा लागेको मनलाई आउँदैछ अरे।
ए ल ल ल,
आफूको ग्यारेज के हो ल दाजु स्कुटी।
को को आउला तिमीहरू? काटिसकेको छ। ल साथीहरू, अवस्था चाहिँ अहिले यस्तो छ है। थाकिसक्यो क्या हो? यति दुई कदम हिँडेको छैन। ए हुँदैन कि हिँड न, हिँड, दोहोऱ्याउँदैछ हामी चाहिँ, हुँदैन भने ल म ढकालिदिन्छु नि त, ढकाल्ला छ त।
कभी कभी सोचता हूँ।
यतिकै जाउँ न अलिकति तलसम्म, किनकि यसरी हिँड्नु कारण चाहिँ हामीले यसरी दोहोऱ्याएर हिँड्दाखेरि अब कोही सहयोगी मनले ल के भयो हजुरहरूलाई, ल म पेट्रोल दिन्छु नि त भनेर दिइहाल्छ कि भनेर कि
यो झाँठा
दिन पनि सक्छ नि के।
नो नो ट्रस्ट।
यो कति नथामेको हो। ल खै म गर्छु ल, तिमी पछाडि आऊ।
जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। क्यामेराम्यान फोकस गर।
मेरो त गेन्जी क्या पछाडि
त्यही भएर हतार कहिले पनि गर्नुहुन्न भन्ने कुरा यहाँबाट थाहा पाइन्छ। पेसेन्स लेभल एकदमै हुनुपर्छ, जो कि ममा छैन।
हतार गऱ्यो भने कि बिर्सिन्छ नि त मान्छेको दिमाग।
यो समटाइम्स यो भ्लगरहरूको दिमाग पनि खुस्किँदो रहेछ होइन। अहिले चाहिँ हाम्रो ठ्याक्कै
होइन, दिन 24 घन्टामा कति सेकेन्ड खुस्किन्छ भन्छ, त्यही सेकेन्डमा पऱ्यो होला क्या पेट्रोल।
झर
ओहो दाइ, बिग फ्यान अनिस दाइ, बिग फ्यान सनमुनको दाइ होइन?
भने पेट्रोल सकिरहेको छ।
हो र?
फ्यान पनि भेट्यो, तर के गर्नु,
अब खै के गर्नु, अब तान्ने कुरो पनि छैन।
माथितिर गएर थोरै
तपाईँको त्यो उसले मिल्दैन।
झिकेर ल्याइदिएन माथिबाट।
झिकेर पख्नै म तिनीहरूलाई कल गर्छु।
ट्राई गर त, टेन्सन भयो नि मलाई।
हाई भन्नुहोस्, हाई भन्नुहोस्।
हाई, भ्लग चाहिँ नहाल्ने
हाल्नलाई बनाएको हो मेरो यसो।
केटाहरू लुकेर आएर होला नि।
होइन, लुकेर त होइन।
यो अर्को नमुना हेर्ने,
कस्तो नहुने मान्छेलाई टेन्सन भइरहेको।
टेन्सन कहाँ हुन्छ।
हजुर, पसलको चस्मा किनेको थिएँ मैले।
ए केटाहरूले केही गर्ला कि अब यसो यसो हेल्प
मार्केट खाइरहेको त अहिले।
हाई सुशान्त शाह ठकुरी।
सुशान्त शाह ठकुरी।
कसरी निकाल्ने
ए जानु।
मलाई सोध्न आयो क्या।
त्यही कहाँ यो त मासु त ग्यारेज छैन, तपाईँले ग्यारेज छ।
हजुरको नाम के हो दाइ?
हजुरको मेरो त खै के हो के हो,
कस्तो भाग्नु भयो क्या, नाम भन्नु न।
अघि किन भएको पनि खान त ल।
गाइस this brothers हामीलाई हेल्प गरिङ।
This brother, that brother, Kismat Gurung हो।
ज्याकेट ल्याउनु। यहीँ रहेछ यार।
Kismat Gurung, wow nice name.
Kismat Gurung,
Kismat Gurung, Sushant Sai Thakuri, A Shah Thakuri.
Shah Thakuri.
And this is Hrithik Roshan
म फुकाल्छु, मलाई जाडो भइरहेको।
नाइ Hrithik Malla.
and this is Jason Gurung है। धेरै धेरै धन्यवाद।
लौ झिक त किस्मत, तिमीले कसरी झिक्छौ?
खले म सिकाइदिन्छु।
यस्तो मान्छेहरू सबैले भेटोस्
नखिचिदिनु न यसो
होइन यार, यस्तो मान्छे त हामी जस्तो भेट्नु यार, मान्छेहरू बौलाउँछ फेरि हामी जस्तो भेट्यो भने।
किस्मत अलिकति
होइन, जे भए पनि निड्समा हेल्प गर्ने मान्छेहरू भगवान् स्वरूप हुन्छ।
है कल गर्नु।
Thank you भन्नु। ओइ मृगौला भ्लग्स
धेरै धेरै धन्यवाद।
त्यसै ल्याउ ल्याउ, यसो ल्याउ।
होइन त्यो अलिक पाल थुनेर पम्प गर्नुपर्छ केटाहरू छ नि टेक्निक।
त्यो नि
ए मैले अनि
यहाँबाट आयो आयो आयो।
ज्याकेट देऊ न।
तिमीलाई कुल हुनु पर्यो, कुल भौ न, मलाई जाडो भइरहेको तिमीलाई
हेलो मन्जिल, ओ यहाँ पेट्रोल म्यानेज भयो भाइ, तिमीहरू आउनु पर्दैन, फर्की।
फुकट फेरि फुकट।
कस्तो नआएको
कहाँ आइपुग्यो?
निस्क्यो साथी। मेरो हात कापिरहेको के।
ल ल फर्की फर्की।
आइज भन्नु न, अनि त्यतिसम्म आइसकेपछि त।
ल
कस्तो मान्छे
किन आइज भन्नु त, उनीहरूको काम होला, उनीहरूको इमर्जेन्सी बुझिदिनु पऱ्यो, गाह्रो छ। केटाहरूको त पुग्छ नि होइन पेट्रोल त थोरै दिनलाई त।
मैले तान्नै सकिनँ त, खोइ मैले पहिला त यसरी तान्थेँ।
सासु फुल गया मेरा। हेर त बाघको बेजात।
अब हुन्छ ल, अघि
मैले मुख देखाएको छैन, don't worry.
धेरै नघुसिया भएर
मुखै देख्दैन होला, लाइट बालेर मात्र हो।
अबे
ऋतिकको यता साउट आउट हान्नु क्या, फोकसको ऋतिकको।
shout out to Ritik sir.
अलिक उता बस त।
ऋतिकको अलिकति स्पेसल मान्छेहरूको क्या,
यस्तो यस्तो मान्छे नाम भन्नु त।
दुई तिनजना छ फेरि झ्याउ हुन्छ।
वाट्सएप हो यहाँ देखाउ त पछि चाहिँ।
लट्स अफ
अँ हुन्छ हुन्छ, झिक्दै पुग्छ।
रिङाडो लाग्यो त मलाई त
बा
क्यारीबाट राख्छ यसले।
गन्धले हल्का रिङ्गट लाग्छ नि स्मेल।
अनि
र धेरै धेरै धन्यवाद।
उयो ल लास्ट रिङाडो हान्दो रहेछ त यार।
ऋतिक एयर होस्टेस, हामी ट्रेन होस्टेस, के अरे हामी बस होस्टेस।
एकैछिनमा रिङाडो लाग्यो।
आरिगातो गोजाइमासु।
आइगातो
अब हाम्रो यो के हो यसको नाम,
चलाउ त यार, निन्द्रा लाग्यो मलाई त।
म पनि सिक्छु होला अब त यार, म पनि निन्द्रा लाग्यो।
खै thank you भन्नु पर्दैन।
Thank you, यहाँ छ thank you भन्नु।
ए ओके
भएन
ल हाम्रो व्रत
जब लागिरहेको
ल मोटे भाइ धेरै धेरै धन्यवाद। यो राख ल,
मोटे भएर धन्यवाद है।
राख राख राख।
म त राख्दै
तिमीले यस्तो सिचुएसनमा हेल्प गरेछौ यार।
म त
गोजीमा हालिदिनु न।
होइन होइन, तिमीहरूलाई यसो आज दाईको तर्फबाट हेल्प यो भने एकदमै गोल्डन हेल्प हो नि त यार।
राख्दै राख्दिनँ नि यस्तो चिज त। दाइ म कस्तो कुद्छु होला हेर्नु है त।
यस्तो हेल्प त कसैले गर्दैन नि त यार।
दाइ हेर्नु है म कस्तो कुद्छु, हेर्नु है दाइ कस्तो कुद्छु क्या म।
होइन राख राख ल, तिमीहरूलाई आज यसो हल्का फुल्का होइन राख यार।
होइन दाइ साँच्चै पर्दैन
त्यो त हेल्प हो क्या, अरू अझ नै अरूलाई हेल्प गरिदिनु भयो
होइन त्यही त हेल्प हो नि।
त, म सहन सक्दिनँ दाइ।
त्यत्तिकै हो क्या।
खेताबाजी खेल्न लाग्यो, म नि आउँछु है।
होइन यस्तो हेल्प त एकदमै खुसी के।
दाइ म त कुद्न सक्छु नि दाइ।
आउन यतै आउन, तिमीलाई कुदाउँदिनँ म, यतै आउन। धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो यस्तो सिचुएसनमा हेल्प गर्दाखेरि।
मेन चाहिँ हाम्रो बाघलाई
म त लास्टै खुसी छु।
अर्को बिरालो देखा।
हाम्रो राधाको के अरे ज्यान हेर्दा बाघ जस्तो भयो भने मन चाहिँ एकदमै
कमल हो।
स्यालको जस्तो मन,
होइन, स्याल होइन, स्याल होइन, अलिक कुन कुनको भन्ने यार, मन हात्तीको ठुलो भनौँ न मन होइन।
हात्तीको जस्तो कमल।
हात्ती जस्तो मान्छे भयो भने बाघको जस्तो मन हो क्या।
ल मन पनि हात्तीको जस्तो हो नि।
अयो
साउट आउट टु राणा है। यो चाहिँ कट हान्नु भने राणा भन न सबजना केटाहरू कस्तो
साउट आउट साउट आउट।
राणा भने चाहिँ
खै
राणा भने चाहिँ खै को हो क्या एकजना
Shout out to Rana.
के त्यसै राणाको साउट आउँदै खोइ त राणा चाहिँ अनि
राणा कता गयो कता गयो।
खै राणा राणा आँखा खाएको लास्ट ब्राइटनेस कस्तो
ल
ल हेर
ल आओ,
ल दाइ
अविनाश भ्लग
बाई बाई। ए
तिमीले पनि देखाइरहेछ त।
होइन, भर्खर मैले थाहा भएको दाइले भन्नुभयो।
ल Bye bye.
म भ्लग्सहरू हेर्दिनँ नि त।
हो र अब
भ्लगमा पनि तिमीलाई देख्नु पर्ने हो क्या।
अब हेर्नुपर्छ।
हेर्नुपर्छ है, मेरो आउँदैछ, मेरो
अविनाश भ्लग।
तिमीले नै मलाई देखाएको छु क्या, मैले उसलाई देखाएको छु क्या गएर।
आउँदैछ। ल बाई बाई। ल धन्यवाद।
चिया चिस्का मैले तिमीलाई टिकटकमा देखाएको थिएँ हौ।
ए हस्, thank you.
ल किस्मतजी, thank you.
अब के अरे
हजुर रानी मन आएको थियो नि त अस्ति एक दिन।
साउट आउट टु राणा।
ल बाई।
उसको अनुहार चाहिँ देखेन है खास गरी।
ल है, Bye bye.
छोरोले चलाउने रे बाइक नै यो।
कसरी खिच्यो त्यो चाहिँ फेरि?
ए
ल ल ल।
दाइ।
A few moments later.
On छ। Bye guys, before after चाहिँदैन।
के छ त अनि उस्तै छ। ओइ दुइटै माल तिमीसँग?
ल नाइस भयो भ्लग पनि।
ब्यागमा अनि ब्याग होइन गोजीमा।
सेकेन्ड कोल्याब छिटै आउँछ,
हो र आमा दिन चाहिँ दिन्छ है फेरि।
पठाइहाल्नु ल अहिले वाट्सएपमा।
केमा? वाट्सएपमा होइन, अहिले लिउ नि त न त तिम्रो म मोबाइलमा कनेक्ट गरेर।
कसरी लिनु?
वाट्सएपमा पठाएको त अनि क्वालिटी डाउन भइहाल्छ नि।
हालिदिनु न, हालिदिनु।
हँ, यहाँ बाटोमा बसेर के गर्नु त?
उयो हाम्रो आन्टीको
तिम्रो आन्टीकोमा हो के पाउँछ त?
ऊ आइटमहरू सब त्यहीँ छ।
आइटम होइन, चिया चाहिँ हानौँ नि त।